हाम्रो छेउमा एउटा चाइना भन्ने देश आएछ, त्यहाँका मान्छेहरू खुब जाँगरिला रहेछन्, तिनले केही न केही गरेर देखाइदिएछन्। धन्न जाडो गयो। हेर्नुहोस्, यो मैले फुकालेर देखाएँ, यो ज्याकेट मैले 2500 रुपियाँ किनेको, 500 रुपियाँ पैसा पसलेले नाफा खायो होला, मैले त्यति मात्र सम्झेँ, सबै खायो, ठगेर खायो भनेन मैले। 2000 रुपियाँ पैसा यो सामान आयातित हो, चाइनाबाटै आएको हो, यसमा भन्सार लागेको छ अनि यो भ्याट लागेको छ। भ्याट र भन्सार गर्दाखेरि कम्तीमा 500 देखि 700 रुपियाँ पैसा यसमा मैले करको शीर्षकमा तिरेँ। अब यस्ता ज्याकेट लाउने हामी कतिजना, कतिजनाको यो पैसा खोइ, पैसा राज्यको पैसा खोइ, सरकार चलाउने पैसा छैन भन्छ, पैसा छैन भन्छ, यो हामीले तिरे पैसा चाहिँ खोइ। छोड अर्थ मन्त्रालय, देऊ मलाई, सम्हाल्छु म, सार्वजनिक ऋण उठाउनु पर्दैन मलाई, भएको ऋण तिर्छु 5 वर्षमा। र अहिले भएका कर्मचारीहरूको तलब योभन्दा राम्रो खुवाउन सक्छु, डेढीसम्म त ग्यारेन्टी।
5 वर्षमा 25 खरब ऋण तिर्नुहुन्छ?
5 वर्षमा 24-25 खरब ऋण फच्या गराइदिन्छु, अहिले गरेको विकासको डबल गरिदिन्छु।